चुनाव नजिकिँदैछ, के तपाईँ मासु भातको प्रलोभनमा त पर्नु भएको छैन? नमस्ते, म डाक्टर प्रवीण। आज चाहिँ हामी हाम्रो बडी भेजिटेरियन वा माछा मासु खानको लागि डिजाइन गरिएको हो भन्ने विषयमा छलफल गर्छौँ। नर्मल्ली हामी दाँतको कुराबाट जाँदाखेरि हाम्रो दाँतको स्ट्रक्चर चाहिँ मोर टु हर्बिभरस एनिमल होइन, शाकाहारीको लागि वर्णन गरिएको छ। हाम्रोमा क्यानाइन टिथ चाहिँ हुन्छ जुन मासुहरू कट गर्ने हो, तर यो चाहिँ एकदम जङ्गलको जनावरहरू जस्तै बाघ, भालु वा कुकुरको जस्तो एकदम तिखो हुँदैन, एकदम सानो खालको क्यानाइन हुन्छ। अरू दाँतहरू चाहिँ एकदम ग्रिन्डिङ एन्ड च्युइङको लागि नै बनाइएको हो। त्यही भएर दाँतको स्ट्रक्चर हेर्दाखेरि चाहिँ हामी हर्बिभरसै हो, यानि कि शाकाहारी नै हो। त्यस्तै गरी अब इन्टेस्टाइनको लेन्थ हेऱ्यौँ भने हाम्रो इन्टेस्टाइनको लेन्थ चाहिँ हाम्रो ह्युमन बडीभन्दा 10देखि 12 गुणा ठुलो हुन्छ र यो चाहिँ फाइबर डाइजेसनको लागि चाहिँ एकदम सुइटेबल छ। तर हामी जङ्गली मासुहरू खाने प्राणीहरूको बारेमा कुरा गऱ्यौँ भने उनीहरूको एकदमै छोटो छ, तिनदेखि 4 गुणा मात्रै ठुलो हुन्छ। माछा मासु पनि ढिलो पच्ने हुन्छ र डाइजेसनलाई पनि डिस्टर्ब गर्ने हुन्छ। त्यसकारण इन्टेस्टाइनको लेन्थले पनि हामीलाई भेजिटेरियनै हो भनेर बुझाइएको छ। अब अर्को पोइन्ट आउँछ स्टोमकको एसिडिक छ वा अल्कलाइन छ भन्ने विषयमा। हाम्रो ह्युमनको स्टोमक चाहिँ एसिडिक छ र हाम्रो सलाइभा चाहिँ अल्काली छ। त्यस्तै गरी जनावरहरू, जङ्गली जनावरहरू जसले माछा मासुहरू खान्छन् उनीहरूको जिब्रो चाहिँ एसिडिक नेचरको छ र स्टोमक चाहिँ अल्कलाइन नेचरको छ। यसको मतलब हो उनीहरूले माछा मासु खाने बेला जिब्रोदेखि नै डाइजेसन सुरु हुन्छ भने हाम्रो चाहिँ पेटमा गएपछि मात्रै डाइजेसन सुरु हुन्छ। हाम्रो एउटा ट्यालिन भन्ने इन्जाइम चाहिँ हुन्छ, तर जसको काम भनेको कार्बोहाइड्रेट थोरै मात्रामा मात्रै डाइजेस्ट गर्ने हो। त्यसकारण यो एसिडिक र अल्कालिक नेचर अफ स्टोमकले पनि हामीलाई भेजिटेरियनै हो भनेर प्रमाणित गर्छ। र अहिलेको रिसर्च अनुसार प्रोसेस मिटहरू एकदम धेरै अत्याधिक खानाले एवं रातो मासु, माछा मासुहरू खानाले बाथरोगहरू बढाउने, त्यस्तै गरी मधुमेहहरू बढाउने र मुटुको पनि रोगहरू लाग्न सक्ने भएको कारणले हाम्रो body more to herbivorous, vegetarian अथवा शाकाहारी नै हो भन्ने प्रमाणित गर्छ। त्यस्तै गरी मोडर्न मेडिकल साइन्सले भने हामीले भिटामिन B12हरू चाहिँ प्राप्त गर्नको लागि माछा मासुहरू खानुपर्ने कुराहरूमा डक्टरहरूले एकदम जोड दिनुहुन्छ। त्यस्तै गरी आयुर्वेद शास्त्रले पनि हामीलाई वा हाम्रो बडीलाई कहिले पनि भेजिटेरियन हो भनेर भनेको छैन। आयुर्वेदमा पनि धेरै औषधिहरूमा मांसरसहरूको, मासुको प्रयोग गर्ने, त्यस्तै गरी मासु बढाउनु पर्ने छ भने मासु नै खानुपर्ने।